नेपाली कथानक चलचित्र मुक्तिपुरको शुभ मुहूर्त गरिएको छ। काठमाडौँको वसुन्धरामा अवस्थित इन्द्रायणी मन्दिरमा क्ल्याप तथा स्क्रिप्ट पूजा गर्दै मंगलबारबाट चलचित्रको छायाङ्कन समेत थालनी गरिएको हो। मंगलबार गणेश मन्दिरमा कार्य सफलताको कामनासहित पूजा अर्चना गर्दा निर्माण टिम, कलाकार तथा प्राविधिकहरूको उपस्थिति थियो। सुनिल पाण्डेको निर्देशनमा तयार हुने यो चलचित्र साहिबा फिल्म्स प्रोडक्सनको ब्यानर र एभरेस्ट फिल्म एकाडेमीको सहकार्यमा बन्नेछ। विभिन्न छोटो चलचित्र र वृत्तचित्र निर्देशनमा अनुभवी युवा निर्देशक पाण्डेको लागि मुक्तिपुर ठुलो पर्दाको डेब्यू निर्देशन हुनेछ। चलचित्रको कथा पनि निर्देशक पाण्डेकै हो। पछिल्लो 10 वर्षदेखि चलचित्र अभिनय, निर्देशन, सम्पादन, छायाङ्कन र ध्वनि शिक्षा प्रदान गर्दै आएको फिल्म क्षेत्रको अग्रणी एकाडेमी एभरेस्टले पहिलो पटक चलचित्र निर्माणमा पाइला अघि बढाएको हो। विजय राजवंशी र रोशन पासवान निर्माता रहेको चलचित्रमा विशाल श्रेष्ठ कार्यकारी निर्माता छन् भने केशव गौतम सहनिर्माता छन्। सञ्जय गुरुङ र सुरज चौधरी लाइन प्रोड्युसर रहेको चलचित्रमा सम्राट बस्नेत द्वन्द्व निर्देशन रहँदा छायाङ्कन शरद महतोको रहनेछ भने कला निर्देशन अक्की थापा र प्रोडक्सन हेड रूपक प्रताप अधिकारी छन्। क्राइम रिभेन्ज जर्नामा तयार हुने फिल्मले बदलाको कथा बोल्नेछ। एक परिवारको प्रतिनिधित्व गरेको पात्रको जीवनमा घट्ने महत्त्वपूर्ण घटना र त्यसले उत्पन्न गर्ने परिस्थिति पश्चात उसले गर्ने सङ्घर्ष र सफलताको कथा फिल्मले बोल्ने निर्देशक पाण्डेले बताएका छन्। नाजिर हुसैन, गौरव पहारी, प्रकाश शाह लगायतको मुख्य अभिनय छ। आकृति बुढाथोकीले यो चलचित्रबाट अभिनेत्रीको भूमिकामा रजत पर्दमा डेब्यू गर्दैछिन्। अभिनेता नाजिर हुसैनले मुक्तिपुर आफ्नो करियरको महत्त्वपूर्ण एटा रहने आत्मविश्वाससहित चलचित्रमा जोडिएको बताएका छन्। 40 दिनको छायाङ्कन तालिकासहित फ्लोरमा निस्किएको चलचित्रको प्रदर्शन मिति तय गरिएको छैन। कार्यकारी निर्माता श्रेष्ठले छायाङ्कन सम्पन्न भएको मितिले 6 महिनाभित्र प्रदर्शनमा ल्याउने लक्ष्यसहितको तालिकामा आफूहरू फ्लोरमा निस्किएको बताएका छन्।